नमस्कार सबैलाई, स्वागत छ मेरो नयाँ भिडियोमा। नयाँ वर्षको धेरै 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 शुभकामना सबैलाई होइन। अनि आज म पुरै नेपालीमा बोलिरहेको छु किनभने आज दिनै यस्तै छ क्या। आज चाहिँ हाम्रो नेप्लिज एसोसिएसन, यो बे अफ प्लेन्टीको एसोसिएसन रहेछ नेपालीहरूको, अनि उहाँहरूले चाहिँ कार्यक्रम अर्गनाइज गर्नुभएको रहेछ क्या। सो त्यही भएर अब उता जान आँटेको, एकदमै धेरै एक्साइटेड छु होइन। म चाहिँ अलिक आइसोलेटेड भएर बसेको छु, मतलब यतापट्टि खैरेको घरमा बसिन्छ, अनि त्यही माथि कलेज काम यताउता त्यो भेटघाटै त्यति हुँदैन क्या। अनि अब आज जाँदैछु, अनि मैले चाहिँ कति भएको थियो अब नेप्लिजको प्रोग्राम छ, अनि दौरा सुरुवाल लगाइदिउँ न त भनेर होइन, मैले पुरै नेपालमा हुँदै सिलाएको थिएँ, अहिलेसम्म लगाएको थिएन क्या। अनि हिजो ट्राई गरेको एकदम टाइट हुँदो रहेछ, पुरै यस्तो फुट्न आँटे जस्तो। अब त्यही लगाउने अनि आइरन साइरन गरेँ चटक्क परेर। अब दौरा सुरुवाल लगाउनलाई पनि एकदम बेसी एक्साइटेड छु। सो अब लगाम अनि आज कस्तो हुन्छ। म चाहिँ अब फेरि डर पनि लागिरहेछ क्या, म मात्रै ओभर ड्रेस भएर अरू सबैजना हाफ प्यान्ट यति क्याजुअल ल्याइरहनु अरे, म चाहिँ दौरा सुरुवाल जस्तो पुरै बिहेमा गए जस्तो होइन। सो जे हुन्छ हुन्छ होइन, यहाँ देखा जाला। अनि सो त्यही भएर अब दौरा सुरुवाल लगाउन जाउँ। पुरै कस्तो टाइट न टाइट भएर चाहिँ लगाउन पनि गाह्रो भइरहेछ कि। ए दह्रो सास फेर्दै जान्छ है क्या। म हुँ नेपाली बाबु मेरी। त्यस कस्तो खुसी लाग्दो रहेछ क्या दौरा सुरुवाल लाउँदा। जहिले कालो लुगा, कालो जुत्ता, कालो पेन्ट, कालो उयो लाएर हिँडेको, काम गर्न जाँदा नि के गर्दा नि जहिले फोहोर घैले मैले भएर हिँड्ने। यहाँ हेर्नु न यहाँ वा चेस्ट ओए फुट्छ है क्या। दह्रो सास फेऱ्यो भने त जान्छ जस्तो छ अझै। एक फुट त के हो, मागेर लगाए जस्तो देखिँदो रहेछ भाइको। यो चाहिँ अब लगाउनु सक्दिनँ, म कोट खोलेर लगाउनु। गाह्रो, हात त यस्तै भएको छैन। कस्तो दामी छ है। यो तुना कस्तो यो यस्तोतिर यो पुरै यता जान्थ्यो। घडी, रिङ, यो हातमा लगाउँ। स्ट्रगल is real. यो सक्स लगाउँदा यस्तो गाह्रो भयो नि, फेरि कोट खोलेर यहाँ राखेको हेर्नु। मार्छ कि क्या हो यो चक्लेटी फेसले। ओहो हेर्नु न यहाँ, यो होइन यो राम्रो छ। ल हामी चाहिँ निस्क्यौँ अब होइन। Have you clean your car or not?
Why? What's wrong with it?
यसको गाडी जहिले यस्तै हुन्छ।
What? You're so that you get your white pants dirty.
Alright, thank you. You know where is it, right? Or should I put the map?
No.
हामी चाहिँ अब तयार भएर हिँड्यौँ होइन।
What?
अनि टक्कै पुरै टाइट भइरहेछ हेर्नु, चेन चाहिँ खोलेर बस्नु भएर टाक्छ अहिले। I forgot to put the seat belt on.
Oh yeah, me too.
यहाँ त फेरि सिट बेल्टको चाहिँ लास्टै ठुलो स्ट्रिक्ट रुल छ क्या, जसले जतिजना बसे पनि सिट बेल्ट कम्पलसरी हो क्या।
Yeah, seat belt on.
पछाडिको बस्दा नि।
No one's in the back.
Yes, everyone should wear the seat belt. That's what I'm saying.
Ah.
Oh yeah. 5:30 मा सुरु हुने भनेको थियो। It's almost like 5:40. But it's like, don't worry, Brad, it's Nepalese function. Everyone is gonna be late.
Is it?
Yeah, we have like Nepalese time.
Ah.
So when it's 5:30, everyone gonna come at 6.
Ah.
It's a Nepalese culture, part of Nepalese culture.
Everyone's late.
अनि कस्तो भएको थियो भन्दा त्यही मैले फेसबुकमा ऱ्यान्डम पोस्ट दिएको थिएँ क्या, आज नयाँ वर्षको छ अरे भनेर। मेरो चाहिँ अनि फेरि काम थियो क्या आज। अनि अब हाम्रोमा चाहिँ काम कस्तो हुन्छ भन्दा रोस्टर बनाइसकेपछि अगाडि नै भन्नुपर्छ क्या, यो दिन म यो दिन एभाइलेबल छुइनँ, रोस्टर बना भनेर। रोस्टर अलरेडी बनिसकेको थियो क्या। अनि मैले अस्तिको दिन पोस्ट दिएँ कि अब अप्सन भनेको त्यही बिरामी बिदा हान्नु मात्रै थियो क्या। अनि बिरामी बिदा हान्दै आज मैले जे पर्ला पर्ला ए बल्ल बल्ल होइन, यस्तो पनि मौका आउँदैन भनेर। अनि मैले साथीहरूलाई सोधेँ हाम्रो कलेजकोलाई, कोही पनि इन्ट्रेस्टेड भएन क्या, सबै कोही के काम के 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 भन्न थाल्यो।
कसैले इन्ट्रेस्ट देखाएन। म चाहिँ फेरि कस्तो भन्दा अहिले म प्लान गर्दाखेरि म चाहिँ जान्छु, अरू को को मसँग जाने भन्ने खालको हुन्छ क्या मेरो सिधै। त्यो अरूको भरमा म चाहिँ कहिले पनि प्लान गरेर बस्दिनँ होइन। I am going, like, who is joining with me? अनि त्यही भएर म चाहिँ बसमा भए पनि जान्छु भनेर सोचेको थिएँ। अनि ऱ्यान्डमली क्याजुअली मैले ब्रेटलाई, हाम्रो घरको आन्टीलाई सोधेको थिएँ।
Casually, yep.
Yeah, and he is like म जान्छु भनेर रेडी भइहाल्यो। कस्तो एक्सेप्टिङ खालको छ क्या। अनि अब त्यो कल्चरहरू अरूको पनि त्यो हाम्रो बरु नेपालीले नेपालीकोमा त्यस्तो बासबस्ता गर्दैन, बरु उनीहरू त होइन जान्छु भनेर पुरै हिजो तयार भयो होइन। अनि म चाहिँ एक्सपेक्टै गरेको थिइनँ यिनीहरू जान्छन् भनेर। अनि जान्छु भनेर कस्तो खुसी लाग्यो क्या। जे होस् यत्तिकै बसमा जाँदा त यो दौरा सुरुवाल लाएर ल्याङ हुन्थ्यो नि त। अनि घरकैले ऊ पनि जान्छु भन। सो एकदमै एक्साइटेड छु। Are you excited?
Yes. I want some Nepalese food.
I don't think they will give you in free.
What? I know, I have money. Look, I have my wallet.
Don't worry, I will buy it for you.
Wear my shirt though, look.
Oh, Nepalese dress. Oh, I love it. यो चाहिँ मैले अस्ति आउँदाखेरि गिफ्ट ल्याइदिएको थिएँ क्या। Thank you Brett. अस्ति आउँदाखेरि मैले त्यो भक्तपुरमा यताबाट लुगाहरू किनेर माउन्ट एभरेस्ट भएको ल्याइदिएको थिएँ, त्यही लाएर चाहिँ खुसी लागेको थियो।
I bet you $2 that you'll be the only person wearing that.
यसले भनेको म मात्रै हुन्छु अरे क्या यो लुगा लाउने ओभर ड्रेस भएको। ल हेरौँ अब बेट लाग्छ। How many dollars?
$2.
Oh, what $2? No, nothing. We can't buy anything. $2.
I don't want to take too much money with you.
Get me one milk.
Oh, oh, yeah, okay.
Okay, All right.
Milk.
Milk for my diet. ल।
You'll be the only man there wearing that.
All right. म मात्रै ओभर ड्रेस हुन्छु, अरू कसैले लाउँदैन। मैले प्रिटी स्योर पाँच छजना धेरै लाउँछ भनेको छु होइन। अब हेरौँ अब भरे साँच्चै सबैजना हाफ प्यान्ट स्यान्डो यताउता आइदिइरहनु अरे, म मात्रै ओभर ड्रेस भएर गइरहनु अरे क्या। के हुँदैन होइन, आफ्नै लुगा हो, कहिले लाउन पाएको थिएन, लाउन पाउँदा झन् होइन। यो नलगाइ छोटो भइसक्यो, किन नलाउनु? Without wearing it gets small, so I have to wear it. I was thinking, like, the moment I saw the post, I was thinking I'm gonna wear this. Papamoa Recreational Center भन्ने छ यहीँनिर, त्यहीँनिर छ अरे। अब मलाई त no one is wearing दौरा सुरुवाल.
No, see?
It was at this moment that he knew. He fucked up.
Him.
One old man. Yeah, I want a milk. Come on, Brett.
One old man. But only one though.
I want a milk.
Old man.
Huh?
He's old man though, look.
Yeah. Yeah, I won.
But nobody else, only one, eh?
There might be some inside.
No way.
I feel like I'm overdressed.
Yeah,
I don't want to go, Brett.
Hey. Right?
बोटको मेन्यु रहेछ होइन। चिकन स्टिम मोमो खाइदिउँ भनौँ दुईजनाले नै। 67 हो हाम्रो हजुर। How is it?
Yum. Hot.
हामीले चाहिँ मोमो खाएर अब ब्रेडको सिगरेट टाइम भयो होइन।
Yeah, eat, have a cigarette.
म चाहिँ केही खान्न होइन, अब हेर्ने बस्ने हो। यो सेक्सन आनन्दले। This is already tight and I have eaten something. Come on, Brett, come out. It's hard to pee over here with this dress. यो लुगामा यहाँनिर कसरी फेर्नु होइन?
यो नयाँ वर्षको उपलक्ष्यमा चाहिँ एउटा गीत सुनाएर त्यसपछि कार्यक्रमलाई चाहिँ अगाडि बढाउने अनुमति चाहन्छु म चाहिँ। प्लिज ट्र्याकलाई चाहिँ बजाइदिनु होला। यदि कसैलाई नाच्न इच्छा छ भने चाहिँ welcome, हटली welcome, आएर नाच्न सक्नुहुन्छ।
You are welcome to dance if you want to. Come on, Brett.
सुन चाँदी किन्ला धनले, मिठो सपनी किन्दैन। चिनेर जान्छ टुङ्नाको डोरी, मायाको डोरी छुँदैन। यो गीतलाई धेरै गायकहरूले गाएको त सुन्नु भएको होला, तर यो गीत पहिलोचोटि नालायकले गाएको सुन्दै हुनुहुन्छ। यदि यो नालायकले गाएको अझै पनि सुन्ने मन छ भने चाहिँ एकछिनपछि म फेरि आउनेछु।
नमस्ते। आजको कार्यक्रम चाहिँ औपचारिक कार्यक्रम होइन, अनौपचारिक रूपमा हामी सञ्चालन गरिरहेछौँ। उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथीहरू, नेपाली नयाँ वर्ष 2081 को मङ्गलमय शुभकामना।
हजुरले त्यहाँ चाहिँ आफ्नो नाम र अनि सम्पर्क नम्बर राखिदिनु भयो भने हामीलाई ल मोटामोटी यति चाहिँ हाम्रो कार्यक्रममा आउनुभएकाहरू मध्येबाट मोटामोटी चाहिँ 20 जना, 22 जना, 25 जना हुनुहुँदो रहेछ भन्नेसम्म हामीलाई थाहा हुन्छ र त्यसको आधारमा हामीले चाहिँ काउन्सिलसँग अथवा चाहिँ इथनिक मिनिस्ट्रीसँग हामी कुरा गर्न सक्छौँ भनेर हामीले पछाडि एउटा फर्म राखिदिएका छौँ है।
सायद मेरो यो पदको हैसियतले मैले अब यो संस्थालाई अर्को पटक अब सम्बोधन गर्छु गर्दिनँ थाहा छैन, होइन? अब सायद म बसेको जुन 4 वर्ष मैले जुन वाणिज्य दूत भएर न्युजिल्यान्डका जुन तपाईँहरूमा अब आफूले गर्न सकेको कामहरू चाहिँ अब मैले गरेको छु।
पारी छोडी आएको धेरै भो, धन कमाउने आशै आसमा आधा जीवन बितिगो। ज्यान छ मेरो प्रदेशमा। आमा, साह्रै गाह्रो भो बिछोडको जिन्दगी।
भाइ अर्जुनले समुद्र वारिपारीका गाना गाएर जानुभयो। हामी कति समुद्रदेखि कति वारी छौँ, कति पारी छौँ, कसैका माया वारी होलान्, कसैका माया पारी होलान्। त्यस्तै एउटा मुक्तक मैले लिएर आउँदैछु, त्यो तपाईँलाई कस्तो लाग्छ? भर्खर भर्खर बिहे भएको पतिले छोडेर विदेश जानुपर्ने बाध्यता नेपालमा जताततै छ। आजबाट होइन, म सानो हुँदाखेरि पनि हाम्रो गाउँमा सबैले नै बिहापछि कोही गाउँमै हुन्थेनन्, बिहा गरेपछि इन्डिया जान्थे। अहिले इन्डिया नगएर बरु Dubai, Qatar, Malaysia, New Zealand, Australia, America जान थाले। तिमी छोडी गयौ विदेश, बस्ने होला कसो गरी, छिमेकीले आँखा गाड्छ, बाँच्ने होला कसो गरी। मन उड्छ चङ्गा जस्तै ढलबलाउँछ यताउता, मन उड्छ चङ्गा जस्तै ढलबलाउँछ यताउता, भन प्रिय मनको धागो कस्ने होला कसो गरी, भन प्रिय मनको धागो कस्ने होला कसो गरी। यो श्रीमतीले श्रीमानलाई भन्नुहुन्छ फोनमा, तर फोन र श्रीमानले भन्दै हुनुहुन्छ, घर धितो राखी विदेश आएँ, फर्की आउँ कसो गरी, जागिर त्यति राम्रो छैन, धन कमाउँ कसो गरी। जागिर
दाइलाई साह्रै चित्त बुझे जस्तो छ। दाइलाई पुरै चित्त बुझे जस्तो छ।
एकदम म्याच हान्यो कि। सन्तानको भाग्य निश्चित गर्न हामी टाढा हुनु पर्यो। कोसिस गर्दा निदाएर फेरि पुग्ने मेरो चाहिँ यति बिग्रेछ है कताको।
आहा। वाह।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
ओइ! रेडी हुँदै हुन्छ नि। ओइ! भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। Come on, Red. Go to dance. Go to dance. Come on.
सुनिल सिंह ठकुरीज्यूलाई चाहिँ यो सिउँदो भर्नु छ पहिले भन्ने मुक्तक प्लिज प्रस्तुत गरिदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्दछु। कलाको धनी आदरणीय सुनिल सिंह ठकुरीज्यू, प्लिज तपाईँ यो स्टेजमा आएर आफ्नो कविता वाचन गरिदिनु हुन चाहिँ विनम्र अनुरोध गर्दछु, प्लिज।
Huh? He just announced his name, but he's not ready.
नव वर्ष 2081 सालको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दछु। खासै केही पनि थिएन, प्लान पनि थिएन, केही पनि थिएन, त्यही पनि यत्तिकै अब रिक्वेस्ट गरेपछि भनिदिइहालौँ भनेर।
तिम्रो हात समय त्यो सेती खोला तर्नु छ मलाई, त्योभन्दा पहिला तिम्रो सिउँदो भर्नु छ मलाई, त्योभन्दा पहिला तिम्रो सिउँदो भर्नु छ मलाई। तिमी मेरो पहाड बनाऊ, म तिम्रो तराई बनाउँछु, तिमी मेरो पहाड बनाऊ, म तिम्रो तराई बनाउँछु, तिमी सँगै मिली यो दुनियाँमा सुवास छर्नु छ मलाई, त्योभन्दा पहिला तिम्रो सिउँदो भर्नु छ मलाई, त्योभन्दा पहिला तिम्रो सिउँदो भर्नु छ मलाई। हजारौँ वीरहरूले रगत बगाए यो देश बचाउनलाई, हजारौँ वीरहरूले रगत बगाए यो देश बचाउनलाई, अब त्यो झन्डाको शिर उच्च बनाउनु छ अनि मर्नु छ मलाई, त्योभन्दा पहिला तिम्रो सिउँदो भर्नु छ मलाई, त्योभन्दा पहिला तिम्रो सिउँदो भर्नु छ मलाई। हस्, धन्यवाद।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
कसलाई पठाउन आँट्यो बनाएर?
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। म छु आज धेरै टाढा, हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
नमस्ते। प्लास्टिक जस्तो सोचेर पुरै हालेको, यत्रो बनाएको, भरे त उठाउन नसके। Let's go now then.
Let's go.
Finally हाम्रो चाहिँ कार्यक्रम सकियो होइन, अब जाँदैछौँ घरतिर। अनि कस्तो भयो? How was it?
Good.
Good? Are you sure? But you are enjoying more than me when you were singing. The singing was good, right?
Singing, yeah, singing was good. The speeches were not good. I couldn't understand.
This was not good.
Too long.
It's a part of Nepalese culture as well. Our event is incomplete without speech. Our event is incomplete without speech.
I understand some of it.
So it's like compulsory.
Music was good.
Momo good, singing good, music good, what not good?
Speeches.
So it's a part of Nepalese culture.
They talk a lot.
They talk a lot?
Yeah.
Even more than me?
Yeah.
हामी चाहिँ यहाँ काउन्टडाउन आएको थियो, मेरो पनि ग्रोसरी सकिएको थियो, अनि यसलाई पनि एप्पल जुस चाहिएको थियो। So he is there for apple juice. So मेरो पनि ग्रोसरी सकेको थियो, अनि बाटोमै लिएर जाउँ। ए, पुरै हेर्न यहाँ म कोट प्यान्ट उयसमा पुरा ग्रोसरी लिन आइदिरहेको छु, यस्तो अक्वर्ड लागिरहेछ। मेरो oats. It was like I just scanned five items and it was 60. What the?
Yeah. Imagine having a wife and three children.
I'm not marrying, that's why. Anyway, see, my grocery is this much, so what about my children and wife? It doesn't even last like a week for me. जे होस्, हामी चाहिँ कार्यक्रममा गएर ग्रोसरी सोसरी लिएर अब घर फर्क्यौँ होइन। यहाँ लुगा सासै नफेरी पनि लगाएर आएँ। जे होस्, जिम जाँदाखेरि यहाँ पुरै यो हुन्छ नि, आर्म्स साम्स अलिक ठिकै नभएको क्या यो लुगा। अब यो लास्ट टाइम यही हो जस्तो छ। फेरि जहिले कामको लुगा, कालो लुगा, कालो जुत्ता, कालो प्यान्ट लाएर हिँड्ने बानी, अब यो लाउन होइन। जे होस्, म रमाइलो लाग्यो आफ्नो कल्चर, आफ्नो ड्रेस लाएर आफ्नो नेपाली गीतहरू सुन्दा होइन। अनि जे होस्, त्यो गीतहरू पनि राम्रो थियो, दाइले एकदमै राम्रो गीत गाउनुभएको थियो होइन। अनि दाइलाई पनि कम्प्लिमेन्ट छ। बहिनीहरूको डान्स पनि राम्रो थियो, त्यो कविता गीतहरू मुक्तक जसले भन्नुभएको थियो सबै एकदमै राम्रो थियो होइन। अनि त्यो विदेशी भूमिमा आएर आफ्नो कल्चरहरू त्यो जस्तो लुगा लाएर जाँदा त्यो आफ्नो गीतहरू सुन्दा मजै डिफ्रेन्ट हुँदो रहेछ होइन। अनि जे होस्, म चाहिँ जान्छु। अनि हाम्रो क्लासकोहरूलाई सोधेँ क्या, अब मलाई थाहा थियो जान्दैनन् जस्तो चाहिँ लागिरहेको थियो, अनि इन्ट्रेस्टिङ हुँदैन। अनि त्यही सोध्दै सोधेँ, त्यही पनि म चाहिँ जान्छु, अब को को जाने नजाने भनेर त्यो हिसाबले सोधेँ, कसैले इन्ट्रेस्ट देखाएन। अनि त्यही भएर म चाहिँ जान आँटेको थिएँ, अनि त्यही क्याजुअली ब्रेडलाई सोधेँ, ऊ चाहिँ जान्छु भनेर रेडी भयो। अनि एकदमै खुसी लाग्यो। अनि एक्सपेक्टै गरेको थिइनँ क्या जान्छ भनेर। अनि दुईजना गयौँ, रमाइलो भयो।
त्यो मोमो पनि टेस्ट गरेँ, मोमो पनि एकदमै मिठो थियो होइन, रिकमेन्ड गर्छु। जस अथेन्टिक फ्लेभरको नेपाली फ्लेभर यहाँनिर पाउनु एकदमै राम्रो हो। अनि यहाँसम्म हेर्नुभएको छ भने धेरै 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 धन्यवाद। अनि अर्काको कल्चरलाई पनि रेस्पेक्ट गर्ने, आफ्नो कल्चर पनि होइन बचाएर राख्ने। जस वेस्टर्न कल्चरभन्दा हाम्रो कल्चर एकदमै बेसी राम्रो छ क्या, मलाई चाहिँ त्यस्तो पर्सनली फिल हुन्छ होइन। अनि मैले पनि कति कम्प्लिमेन्ट पाएको छु कि यहाँको किवीहरूबाट हाम्रो कल्चर त एटलिस्ट हाम्रो त कल्चर छ, उनीहरूको त्यो छैन भन्ने कुराहरू फिडब्याकहरू पाइरहेको हुन्छु। सो हामीलाई जस कल्चरले, आफ्नो संस्कारहरूले चाहिँ जस ग्राउन्डमा भइराख्न उयो गर्छ क्या, जस हामी आफ्नो सिम्प्लिसिटी लाइफबाट हामी चाहिँ कहाँबाट आएको भनेर चाहिँ जहिले पनि आफ्नो कल्चरले रिफ्लेक्ट गरेर हुन्छ। सो धेरै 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 धन्यवाद, नयाँ वर्षको धेरै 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 शुभकामना। अनि यस्तै माया सपोर्ट गर्दै गर्नु होइन। अनि अब मेरो नयाँ वर्षको रिजोल्युसन चाहिँ यही हो क्या, मतलब पहिला पनि इम्प्लिमेन्ट गरिरहेको थिएँ, जस आफ्नो प्लानहरू चाहिँ होइन अरूको माथि त्यो उयो नगर्ने क्या, भर नपर्ने क्या। म जान्छु भने चाहिँ म चाहिँ जान्छु जान्छु क्या, त्यो अब कसैलाई जोइन गर्नु छ भने जोइन गर, नभए म सोलो भए पनि जान्छु भनेर। जसमा त फ्लाइटमा पनि एक्लै आएँ, अब त हुन्छ नि बानी नै भइसक्यो क्या, एक्लै जाने एक्लै आउने। सो त्यसो गर्दाखेरि धेरै नै फाइदा हुन्छ क्या तपाईँलाई, त्यो सोलो ट्राभल गर्दाखेरि हुन्छ नि ठाउँको बारेमा अझ एक्सप्लोर गर्न पाइन्छ। कोही कोही अब साथीसँग गयो भने ए यहाँ नजाउँ यहाँ जाउँ यस्तो यस्तो भन्छ नि त, जस आफ्नो हिसाबले मलाई यहाँ जान मन छ, यो गर्न मन छ भने चाहिँ त्यति चाहिँ गरेरै आइन्छ क्या सोलो गयो भने। सो त्यही हो मेरो नयाँ वर्षको रिजोल्युसन। सबैलाई यहाँ गुड नाइट, बाई बाई, नयाँ वर्षको धेरै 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 शुभकामना, बाई बाई।